अब तपाईँले भने जस्तै 1 को 3 गरेर मात्र हामी विश्वास। सामान्य अवस्थामा जित्दाखेरि यसो गरिन्थ्यो, अब हामीले यसो गर्ने भयौँ। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद। अब 10 गतेसम्म निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ र यसपटक एउटा सन्देश, यहाँ एउटा मान्छेको जित हारको कुरा छैन, अब सिङ्गो पुस्ताको लागि जित हासिल गर्नुपर्नेछ र 1 को बदला 3 लिएर।
होइन, मैले रविजीलाई समर्थन गर्नका निमित्त आएको हुँ। मैले अहिले समर्थन गरे हो।
हजुर
म काङ्ग्रेस पार्टीमा मेरो लामो जिन्दगी मैले बिताएँ।
हजुर,
गएको एक वर्षदेखि चाहिँ नि काङ्ग्रेस पार्टीमा म छैन, म स्वतन्त्र छु।
मान्छेको जीवनमा होइन भइरहने अलिकति बिरलै घटनाहरू हुन्। त्यो मेरो जीवनमा त एकदम त्यस्तै किसिमका परिस्थितिहरूलाई सामना गर्दै आइरहेको छु म। त्यसले गर्दा केही अनौठो त लागेको छ, तर तात्विक रूपमा त्यस्तो धेरै फरक त छैन। अब जे भइरहेको छ क्रमशः यसका सबै कुराहरू आम नागरिकहरू सबै जानकार नै हुनुहुन्छ। अब यो एउटा सामान्य नै रूपमा लिएको छु मैले।
भनेपछि उत्साहित नै हुनुहुन्छ त्यसरी सर तपाईँले
उत्साहित त एकदमै उत्साहित छु, किन नहुनु। त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, किनभने मतदान भइसकेपछि भन्ने कुरा हो होइन। एउटा उम्मेदवार
पहिलेभन्दा राम्रो होला कि अथवा
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ।
जस्तो उपनिर्वाचन हुँदैछ सर,
तपाईँको समर्थक र प्रस्तावकमा उम्मेदवारी दर्ता गर्नुभयो?
उम्मेदवार चाहिँ किन हो भन्ने
ए, अगाडि नै जसले गर्नुभएको हाम्रो पार्टीका साथीहरू उहाँहरू हुन्, जो अगाडि गर्नुभएको थियो उहाँहरू चाहिँ ले नै प्रस्ताव र समर्थन गर्नुभएको छ।
उम्मेदवार चाहिँ किन हो भन्ने कुरा फेरि एकचोटि भन्नु।
हजुर, उम्मेदवारी के का लागि भन्नु?
उम्मेदवार तपाईँको उम्मेदवार चाहिँ किन?
जस्तो हिजो।
मेरो उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी के का लागि? यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि, सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि।
यो सामान्य त्रुटिको कारणले राज्यलाई फेरि अर्को भार थप्नुभयो नि यहाँहरूले, त्यसको नैतिक जिम्मेवारी लिनुहुन्छ?
हजुर,
सामान्य त्रुटिको कारणले फेरि उपनिर्वाचन गर्नु पर्यो, 4 महिनामा जनताले दुःख पाए, राज्यलाई खर्च बढ्यो, यसको नैतिक जिम्मेवारी कसले लिएला?
कसै न कसैले लिनु पर्ला। मेरो भागको म लिन तयार छु। मेरो भागको कति हो भनी कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइनन्। हरेक मानिसहरूमा एउटा कुनै न कुनै म चाहिँ सर्वज्ञ छैन, मलाई चाहिँ म भित्र अनभिज्ञताहरू कतिपय छन्, तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको, कसैलाई असर नपरेको, कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त। त्यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य प्रक्रियागत त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन्। तर थाहा छैन कसले लिनुपर्ने हो। मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको, आफ्नो हिस्साको त लिनै पर्ला नि।
अब निर्वाचित हुनुभयो भने यस्ता कुराहरूलाई साम्य पार्नका लागि संविधानमै भएका व्यवस्था या कानुनका यस्ता सानातिना त्रुटिहरूलाई करेक्सन गर्न तपाईँको भूमिका के हुन्छ?
अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, एउटा व्याख्याको कुरा हो। कानुनले भनेको कुरा एउटा हुन्छ, तर तपाईँ हामी कयौँ चिज देखिरहेका हुन्छ, त्यसको व्याख्याले गर्दाखेरि कयौँ चिज फरक परेको हुन्छ। जस्तो कि प्रधानमन्त्री चुन्ने काम संसदको हो, तर अदालतले पनि त भनेको छ। त्यसकारण यी व्याख्याहरू कयौँ छन्, ती व्याख्याहरू को जिम्मेवारी लिन गाह्रो हुन्छ। यो व्याख्या गर्दै जाने कुरा हो, तर कानुनमा रहेका अस्पष्टतालाई सुधार्दै त्यसलाई ठिक गर्दै जाने जिम्मेवारी कानुन निर्माण गर्ने थलोमा गएको हुनाले हाम्रो पनि हो। यस्तो अस्पष्ट विषयलाई चाहिँ नि अलिकति स्पष्ट पार्नका लागि आफ्नो भूमिका निर्वाह गर्ने।
तपाईँ निर्वाचित भएपछि सरकारमा जानुहुन्छ?
फेरि मुद्दाहरू चाहिँ हाल्ने अथवा मुद्दाहरू प्रक्रिया चलिरहेछ भन्ने कुराहरू छ, जुन चाहिँ निर्वाचन जुन उम्मेदवारी दिइसकेपछि खालको कुराहरू आइरहेको छ, त्यसले गर्दा आम चितवनवासी जनताहरू तपाईँ जति पनि रुचाउने जनताहरू चाहिँ अलिक चिन्तित पनि छ, त्यो विषयमा के भन्नुहुन्छ?
अब सबैलाई आफूलाई चित्त नबुझेको विषयमा उजुरी हाल्न मन छ। एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ। कहिलेकाहीँ अपराध कस्तो हो, त्रुटि कस्तो हो भन्ने कुरा जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरीलाई लेख्न दिनुहुन्छ होला। भनौँ न एउटा इक्जाम्पल, मैले उदाहरण दिएको, कलम लिएर, त्यो सरकारी कलम हो नि। अब तपाईँले हेर्नु भने तपाईँ कलममा नजानुहोस् र तपाईँ चाहिँ कलमको मूल्यमा नजानुहोस्, एउटा कर्मचारीले कलम लिएर गयो भने नजानुहोस्, तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन? त्यो कलम कसको हो? सरकारको हो। कहाँको ढुकुटीबाट किनिएको छ? सरकारको ढुकुटीबाट। त्यो सरकारी सम्पत्ति हो नि, त्यसको मूल्यमा नजानुहोस् है। जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ, त्यस्तै कलममा नजानुहोस्, तर आफू कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू बिरलै छन् होला। तर मुद्दा हाल्ने हो भने, यदि मुद्दामाथि मुद्दा चल्ने हो भने, दुरुपयोग नै हो भनेर भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ। कि हामी त्यसरी जान चाहेको हो र? त्यस कारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिल्यै चाहिँ नजरअन्दाज गरेको छु र म फेरि न्यायिक कठघरामा उभिनुपर्छ भने जीवनभर तयार छु। जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हुँ। तर मलाई विश्वास छ, मलाई न्यायालयमा विश्वास छ, मलाई न्यायमूर्तिहरूमा विश्वास छ र मलाई न्यायिक प्रक्रियामा विश्वास छ।
पुनर्प्राप्तिको 90 दिनको समय सीमा छ नि, यहाँहरूले कानुनी परामर्श गरिसक्नुभयो आफ्नो कानुनी व्यवसायीहरूसँग?
के विषयमा?
नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनुपर्ने राखिएको छ नि, के रहेछ त्यो?
त्यो होइन, नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन, कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो। त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब एउटै उपाय छ। अब यो देशमा म घाँडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो। अब त्यो एउटा उपाय त छ नि त फेरि, होइन? असाध्यै जे भने नत्र अरू त।
युवराज सफल किन पछि लागिरहेका छन्? भर्खरै उम्मेदवारी मनोनयन दर्ता गरेर रवि लामिछानेजी बाहिर निस्किसक्नु भएको छ। चितवनवासीहरूले अब आयो दिन एकको बदला तीन भनेर नारा लगाइरहेको अवस्था छ। दर्शकवृन्द, भित्र आउनुभयो, खासमा तपाईँको उपस्थिति यहाँ के का लागि भइरहेको छ?
होइन, मैले रविजीलाई समर्थन गर्नका निमित्त आएको हुँ।
कुनै समय त काङ्ग्रेसको ट्याग लागेको थियो तपाईँलाई, त्यसपछि फेरि तपाईँ बाहिरिनु भएको पनि थियो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आबद्ध हुनुभएको अथवा तपाईँको नैतिक समर्थक हो के हो?
मैले अहिले समर्थन गरे हो।
हजुर
म काङ्ग्रेस पार्टीमा मेरो लामो जिन्दगी मैले बिताएँ।
हजुर
गएको एक वर्षदेखि चाहिँ नै काङ्ग्रेस पार्टीमा म छैन, म स्वतन्त्र छु र एउटा स्वतन्त्र व्यक्तिका हिसाबले मैले आफ्नो भूमिका खोज्ने क्रममा काङ्ग्रेस पार्टीभित्र बसेर म हात बाँधेर मुख थुनेर काङ्ग्रेस पार्टी काङ्ग्रेस पार्टी भनेर म आफ्नो ऊर्जा खेर फाल्ने पक्षमा छैन।
हजुर।
म यो देशलाई रूपान्तरण गर्ने पक्षमा छु। रूपान्तरण गर्नका निमित्त एउटा सशक्त टिम चाहिन्छ देशमा, यो युथहरूको एउटा समूह चाहिन्छ, ऊर्जाशील मान्छेहरूको समूह चाहिन्छ, सृजनात्मकताले भरिएका व्यक्तिहरू चाहिन्छ। त्यो सृजनात्मकताले भरिएका व्यक्तिहरूको समूह बन्दै गएको छ यो स्वतन्त्र पार्टीमा आबद्ध हुने साथीहरूको, र यिनको साथमा लागेर अगाडि बढ्दा मेरो ऊर्जाशील बाँकी समय पनि खर्च हुन्छ, देशले त्यसबाट फाइदा पाउँछ र हामी चाँडोभन्दा चाँडो नेपाललाई एउटा नयाँ चरणको नेपाल विकसित गरौँ भन्ने उद्देश्यले म लागेको हो।
अब देश तपाईँलाई रवि लामिछानेज्यूले देश बनाउनुहुन्छ जस्तो लाग्छ?
त्यसैले मैले समर्थन गरेको हो। रवि लामिछानेजी होइन, एउटा संस्थाका हिसाबले तपाईँ अहिले हेर्नुहोस्, अहिले पार्टीभित्र होइन, उहाँको क्षमताको त मलाई के प्रश्न गर्नुहुन्छ?
सक्षम देख्नुहुन्छ रविजीलाई? काङ्ग्रेसका उम्मेदवार तपाईँका सहकर्मी कुनै समयका साथी जितनारायण पनि छन् उम्मेदवार।
यहाँको जनताले अरू उम्मेदवारको बारेमा मलाई केही भन्नु छैन। रविजी यो क्षेत्रबाट 50,000 भन्दा करिबको हाराहारीमा 50,000 भन्दा बढी मतदाताले समर्थन गरेको व्यक्ति हो। जनताले समर्थन गरेको व्यक्तिलाई असक्षम हामीले भन्न सकिँदैन, होइन। अब उनको व्यक्तिका हिसाबले रवि लामिछानेका बारेमा प्लस माइनसका कुरा होइन, टिका टिप्पणी पनि गर्न सकिएला, तर उनीहरूको त पार्टी छ र त्यो पार्टीमा आबद्ध भएका करिब 19 जना त अहिले सांसद छन्। पार्लियामेन्टमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ र सकारात्मक भूमिका छ, प्रभावकारी भूमिका छ। देशभरिमा अरू धेरै ऊर्जाशील मान्छेहरू चाहिँ नि जोडिएका छन्। अब यो क्रम बढ्दै गयो भनेदेखि मलाई लाग्छ आउँदो 4-5 वर्षमा रूपान्तरण हुन्छ यो देशको। ल, धेरै धेरै धन्यवाद। ल नमस्कार। ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ पौडेलजी, जो कुनै समय नेपाली काङ्ग्रेसबाट।